केही दिन अगाडि मैले एउटा भिडियो बनाएको थिएँ, जुन भिडियोमा मैले भनेको थिएँ कि हामीले कसरी आफ्नो फेसबुकमा रहेका साथीहरूलाई कसरी हाइड गर्ने, कसरी लुकाउने भन्ने बारेमा मैले भिडियो बनाएको थिएँ र जुन भिडियोमा धेरै नै माया र साथ सपोर्ट दिनुभएको थियो र त्यो भिडियोको कमेन्टमा मैले धेरै कमेन्टहरू पाएँ कि हामीले फेसबुकमा मात्रै नभएर मेसेन्जरमा हामीले आफ्नो साथीहरूलाई कसरी लुकाउने भन्ने बारेमा साथीहरूले धेरै नै कमेन्ट गर्नुभएको थियो र त्यही कमेन्टको आधारमा मैले साथीहरू तपाईँहरूलाई आज यो भिडियो बनाएर दिँदैछु, जुन भिडियोको मद्दतले आफ्नो साथीहरूलाई हाइड त गर्न सक्नुहुन्न, तर आफ्नो साथीहरूको नाम चेन्ज गरेर तपाईँहरूले आफ्नो कुनै पनि साथीहरूबाट हाइड गर्न सक्नुहुन्छ। आफ्नो त्यो व्यक्तिको नाम चेन्ज गरेर तपाईँहरूले त्यसलाई लुकाउन सक्नुहुन्छ यो भिडियोको मद्दतले। र त्यही आधारमा मैले तपाईँलाई यो भिडियो बनाएर दिँदैछु, जुन भिडियोको मद्दतले साथीहरू तपाईँहरूले आफ्नो साथीहरूको नाम चेन्ज गरेर तपाईँहरूले म्यासेज गर्न सक्नुहुनेछ यो भिडियोको मद्दतले। यति त साथीहरू तपाईँहरूले पनि जान्न चाहनुहुन्छ कि तपाईँहरूले पनि आफ्नो मोबाइलबाट नै, आफ्नो मेसेन्जरबाट नै कुनै पनि साथीको नाम चेन्ज गरेर साथीहरूलाई म्यासेज गर्ने, जस्तो कि साथीहरू तपाईँहरूले कुनै साथीलाई म्यासेज गर्दै हुनुहुन्छ, त्यो साथीको नाम चेन्ज गरेर तपाईँले म्यासेज गर्न चाहनुहुन्छ र अरूले थाहा नपाओस् भन्न चाहनुहुन्छ। यदि तपाईँहरूले अरूलाई कसैले थाहा दिन चाहनुहुन्न, त्यो व्यक्तिको नाम के हो भनेर थाहा दिन चाहनुहुन्न भने साथीहरू तपाईँहरूले यो भिडियोलाई फलो गर्न सक्नुहुनेछ। यो भिडियोको मद्दतले साथीहरू तपाईँले कुनै पनि साथीहरूलाई तपाईँले म्यासेज गर्नुहोस् र तपाईँको साथी जो कोहीले पनि हेर्छ र थाहा पाउन सक्ने छैन कि चिन्न सक्ने छैन त्यो व्यक्ति को हो भनेर चिन्न सक्ने छैन। र त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईँहरूले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईँकामा कालो कलरको छ भने तपाईँहरूले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनुहुन्छ र तपाईँहरूले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईँहरूको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ।
सर्वप्रथम साथीहरू त्यसको लागि आफ्नो मोबाइलमा रहेको मेसेन्जर ओपन गर्नुहोला। मेसेन्जर ओपन गरिसकेपछि साथीहरू तपाईँले कुनै पनि साथीलाई म्यासेज गर्दै हुनुहुन्छ, यानि कि देख्न सक्नुहुन्छ यहाँ मेरो नाम रहेको छ प्रेम पिके रहेको छ। यो नामको साथीले तपाईँले म्यासेज गर्दै हुनुहुन्छ र म्यासेज गरिरहनु भएको छ र तपाईँले अरू व्यक्तिलाई थाहा दिन चाहनुहुन्न कि यानि कि तपाईँको मोबाइल जो कोही व्यक्तिले पनि मेसेन्जर चेक गर्छ त्यो अवस्थामा साथीहरू तपाईँले त्यो यो व्यक्तिको नाम तपाईँले थाहा दिन चाहनुहुन्न, तपाईँले हाइड गर्न चाहनुहुन्छ यो व्यक्तिको नाम भने साथीहरू तपाईँले इजिली गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू तपाईँले यो व्यक्तिको नाममा ट्याप गर्नुलाई यसरी ट्याप गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ यो आईको आइकन दिएको छ, यो आईमा एकचोटि ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा के यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ निकनेम रहेको छ, यसमा ट्याप गर्नुहोस् एकचोटि। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले देख्नुहुन्छ सेट निकनेम भन्नुहोस्, यसमा ट्याप गर्नुहोस् एकचोटि। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले देख्नुहुन्छ जुन साथीको नेममा प्रेम पिके छ र योलाई तपाईँले एडिट गर्न सक्नुहुन्छ, यानि कि तपाईँले आफ्नै इच्छा अनुसार तपाईँले यहाँ नाम राख्न सक्नुहुनेछ। म तपाईँलाई कुनै पनि नाम एउटा राखेर देखाइदिन्छु इक्जाम्पलको लागि, NEPL Nepal भनेर यसरी नाम राखेँ र कुनै पनि तपाईँले एउटा नाम राख्नुहोला। नाम राखेपछि सेटमा ट्याप गरिदिनुहोस्। सेटमा ट्याप गरेपछि हामी ब्याक आउनेछौँ। ब्याक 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 आइसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ जुन व्यक्तिको नाम प्रेम पिके थियो भने हामीले अहिले एडिट गरेर यानि कि नाम चेन्ज गरेर नेपाल राखेका छौँ, यानि कि तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँले यो व्यक्तिलाई कुनै पनि म्यासेज गर्नुहोस् र तपाईँको साथीभाइ कोले पनि तपाईँको मेसेन्जर चेक गर्छ त्यो अवस्थामा थाहा पाउने छैन कि तपाईँले कसलाई च्याट गर्नुभएको थियो भनेर थाहा पाउन सक्ने छैन। यसरी देख्न सक्नुहुन्छ, यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामीले नाम यसरी चेन्ज गरिसकेको। अब तपाईँले यहाँ कुनै पनि नाम म्यासेज गर्नुहोस्, म जिपिटी कुनै पनि लेखिदिन्छु, NEPL नाउँ गरेँ देख्नुहुन्छ। यसरी म्यासेज गरेर तपाईँले पनि कुनै पनि म्यासेज गर्नुहोस्, त्यो अवस्थामा तपाईँको साथीभाइको जो कोहीले पनि तपाईँको मेसेन्जर चेक गर्छ त्यो अवस्थामा तपाईँको साथीभाइले थाहा पाउने छैन कि तपाईँले कोसँग च्याट गर्दै हुनुहुन्छ भनेर थाहा पाउन सक्नुहुने छैन। देख्न सक्नुहुन्छ मेसेन्जरमा तपाईँले कुनै पनि साथीलाई हाइड गर्न सक्नुहुन्न र तपाईँले यो तरिकाबाट तपाईँले आफ्नो साथीको नाम हाइड गरेर तपाईँले कुनै पनि साथीलाई म्यासेज गर्न सक्नुहुनेछ यो तरिकाबाट साथीहरू। र साथी यही नै थियो आजको सानो जानकारी। आशा छ हजुरहरूले यो भिडियोलाई अवश्य नै मन पराइदिनु होला भनेर। यदि तपाईँहरूलाई यस्ता खालका भिडियोहरू अझै पनि हेर्न चाहनुहुन्छ, यदि तपाईँहरूले यस्ता खालका भिडियोहरू मन पराउनुहुन्छ भने साथीहरू तपाईँहरूले यस भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला, किनकि तपाईँहरूको एक लाइक, कमेन्ट, सेयरले गर्दा हामीलाई धेरै नै हौसला र सपोर्ट मिल्नेछ। हवस् त साथीहरू, धन्यवाद।